माया पिरती बसेको यो मानिससँग तिम्रो 3 महिना मात्रै भयो, ए 3 हप्ता, 3 हप्ता अरे होइन। अहिले तिम्रो उमेर 17 वर्ष, 18 पुगेको पनि छैन। यो उमेरमा न तिमीलाई सरकारले बच्चा जन्माउनु अधिकार दिन्छ, न ड्राइभर गाडी चलाउनु क्या, गाडी चलाउनुको लागि न लाइसेन्स दिन्छ, न सरकार बनाउनुको लागि तिमीलाई भोट खसाल्ने अनुमति दिन्छ। किनभने तिमी बच्चा हो। बच्चाको मतलब के हो? अन्त त्यो अब बच्चामा अब यो चिन्दा नचिने गाजियाबादको मान्छेले फेसबुकमा चिनेर तिमीले फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, उसको मिस कल तिम्रोमा आयो, त्यहाँदेखि उसले पिरती गाँस्नु थालेछ। अब पिरती भनेको तिमीलाई थाहा छैन, पिरथी यो शब्दै तिमीलाई थाहा छैन, तिम्रो माया गाँसियो। बाउ आमाले नि सानोमा तिमीलाई जन्माउनु हुँदा नाइटो काट्नु भएको थियो। नाइटो काट्ने बाउ आमाले आफ्नो छोराछोरीलाई सही र गलत, के राम्रो के नराम्रो त्यसमा गाइड गर्ने बाउआमाको अधिकार छ। आफ्नो नाइटो काट्ने बाउआमालाई तिमीले चिन्नु सकेनौ होइन, जसले जन्माए, जसले हुर्काए, जसले यहाँसम्म बढाए, 3 हप्ताको फ्रेन्डसिपमा यो मान्छेसँग तिमी बिहा गर्ने, अनि के यो बिहा टिक्ला? वाट्सएप, फेसबुक, सोसियल मिडियाबाट भएको फ्रेन्डसिपले तिम्रो लाइफमा सेटिङ ल्याउला? मलाई त लाग्दैन सेटिङमा ल्याउला। अब थाहा छैन यो मान्छेको ब्याकग्राउन्ड के हो, हामी यो मान्छेलाई ज्यादा कोट्याउनु पनि सक्दैनौँ। यो मान्छेको एगेन्स्टमा खिलाफमा केही पनि छैन, यो मान्छेलाई बोलाउने तिमी हो। हुनसक्छ यो मान्छेले इमान्दार साथमा तिमीलाई माया गर्दै होला, हुनसक्छ यो मान्छे लगेर तिमीलाई लगेर पछि बेचिदेला, हुनसक्छ एउटा बच्चा भइसकेपछि तिमीलाई लात लगाएर घरबाट निकालिदेला। गाजियाबादको मान्छे हो, न भाषा मिल्छ, न रूप रङ मिल्छ, न केही मिल्छ, केही पनि मिल्दैन। तिमी डल्ले खोर्सानी खान्छौ, उसले लाम्चो खोर्सानी खान्छ, उसले सुक्खा रोटी खान्छौ, तिमी बेलुका भात खान्छौ। न खानपिनमा मिल्छ, न रङमा मिल्छ, न भाषामा मिल्छ, केहीमा पनि मिल्दैन। यति हो कि फ्रेन्डसिप र वाट्सएपबाट जान पहिचान भएको कोही पनि मानिसले तिमीलाई बिहा गर्छु र माया गर्छु भन्छ भने त्यो तिमीलाई धोका बाहेक अरू केही पनि होइन। धेरै मानिसहरू छन् सोसियल मिडियाको मार्फतबाट उनीहरूसँग रिलेसनसिप राख्छन्, कतिजना त मरि पनि सके, कतिजना वेश्यावृत्तिमा लागू भएर आजसम्म त्यही काममा धन्दामा पडिरहेका छन्, कति कहाँ कुन कुनामा छन् हामीलाई थाहा पनि छैन। तर घटनाको दोष यस्तैबाट हुन्छ। फेसबुक नचलाउ भन्दैनौँ, वाट्सएप नचलाउ भन्दैनौँ, तर चिन्दै नचिनेको मान्छेलाई फेसबुक र वाट्सएपबाट फ्रेन्डसिप गरेर लो मेरो लाइफ पार्टनर त यही हो, ये लाइफ पार्टनर लगेर बेचिदिन्छ, केही पनि होइन।